योहो बहसको साथमा।
The all-new YY Quick Shin Ramyun. Enter the Spice Verse.
नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ पुष्पा भूषाल। उहाँ नेपाली काङ्ग्रेसकी केन्द्रीय सदस्य हुनुहुन्छ, पूर्व सांसद, पूर्व उपसभामुख पनि, कानुनको पनि ज्ञाता हुनुहुन्छ, उहाँ वरिष्ठ अधिवक्ता पनि हो। आज म उहाँसँग समसामयिक विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। राजनीतिमा ठुलो एउटा परिवर्तन जस्तो देखियो। सुशीला कार्कीको नेतृत्वमा सरकार छ, यसले चुनाव गराउने भनेको छ। अबको अवस्था के होला भन्ने बारेमा मानिसहरूमा अहिले पनि कौतूहलता र तरल छ राजनीति भन्दा हुन्छ। नेपाली काङ्ग्रेस यही मेसोमा महाधिवेशनको सन्निकट छ। अर्को ठुलो दल छ नेकपा एमाले, ऊ पनि महाधिवेशनको सन्निकटमा छ। दुई ठुला दल सरकारको नेतृत्व आलो पालोको अवस्थामा थियो पूर्व निर्धारित, र त्यसबाट विस्थापन भए। त पछिल्लो अवस्थामा कसरी हेरिरहेको होला नेपाली काङ्ग्रेस नेतृत्व पङ्क्तिले, यही वरिपरि केन्द्रित रहेर आज म उहाँसँग संवाद गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अब म कहाँबाट प्रवेश गर्न चाहेँ भने नेपाली काङ्ग्रेसको एउटा इतिहास छ कि 4 सालदेखिको यो अहिलेसम्मको निरन्तर आन्दोलनमा अगुवाईको भूमिका पनि निर्वाह गर्यो। यो पटक सबैभन्दा संसदमा ठुलो दल नेपाली काङ्ग्रेस र दोस्रो ठुलो दल नेकपा एमाले, यसले मिलेर सरकारको आलो पालो नेतृत्वको कुरा तय गरेको थियो र एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा सरकार थियो। आकस्मिक भदौ 23 र 24 गते जुन ढङ्गको जेनजीको नाममा प्रदर्शन र त्यसले विद्रोहको रूप धारण गर्यो, यसले काङ्ग्रेस, एमाले लगायतका पुराना दलहरू खास गरी कम्युनिस्टहरू विस्थापित गरेको दृश्य देखियो। यो के को उपज हो भन्ने तपाईँहरूको मूल्याङ्कन, किनभने तपाईँहरूको पार्टी बैठक पनि बस्यो, डे टु डे छलफलमा पनि हुनुहुन्छ, के कारण यस्तो अवस्था सिर्जना भयो र तपाईँहरू निर्धारित समयभन्दा पहिले नै राजनीतिमा उथल पुथल भयो, बाहिरिनु पर्ने स्थिति रह्यो?
धन्यवाद। सबभन्दा पहिला नेपाली काङ्ग्रेस तपाईँले आफैले भन्नुभयो एउटा मुभमेन्ट पार्टी हो, जसले हरेक मुभमेन्ट, हरेक आन्दोलन, हरेक परिवर्तनको नेतृत्व गरेर यहाँसम्म लिएर आएको हो। यो कुरा हाम्रो लागि एउटा ऊर्जा, हाम्रो लागि मात्रै होइन, एउटा परिवर्तनकारीको लागि पनि मलाई लाग्छ नेपाली काङ्ग्रेसको इतिहास र भूमिका र नेतृत्वहरूको जुन भूमिका हिजो बीपी कोइराला, सुवर्ण शमशेरदेखि लिएर गणेश मान्झीदेखि लिएर जुन गिरिजाप्रसाद कोइराला, सुवर्ण शमशेर के अरे सुशील कोइरालादेखि अहिले शेरबहादुर देउवासम्म आउँदै गर्दाखेरि हामी के देख्छौँ भने उहाँहरूको नेतृत्वदायी भूमिका, एजेन्डालाई कसरी लिड गर्नुभयो उहाँले, त्यो मुलुकको परिवर्तनको आवश्यकता पनि थियो। यस कारण चाहिँ पार्टीलाई हामीले नेपाली काङ्ग्रेस नितान्त एउटा क्याडरको पार्टी भन्दा पनि उसले मुलुकको परिवर्तनको लागि, प्रणालीको परिवर्तनको लागि, एजेन्डाको लागि लडेको हो। र यो केवल काङ्ग्रेसको मात्रै कार्यकर्ता होइन, तमाम परिवर्तनकारी र लोकतन्त्रमा विश्वास गर्नेहरूको लागि एउटा इतिहास पनि हो, ऊर्जा पनि हो काङ्ग्रेस। मलाई त्यो लाग्छ, इतिहास पनि हो, त्यसलाई सबैले पढ्नु पनि पर्दछ भन्ने लाग्छ मलाई, किनभने जोखिमपूर्ण यात्रा तय गरेर काङ्ग्रेसले हरेक निकासहरू पनि दिएको। दोस्रो कुरा तपाईँले के भन्नुभयो भने हिजोको समयमा जुन किसिमबाट काङ्ग्रेस र एमालेको सरकार एउटा गठबन्धनको सरकार बनेको थियो, यसको आवश्यकता पनि कहाँ महसुस भयो भने हाम्रो मिश्रित निर्वाचन प्रणाली जुन हामीले संविधानबाट अपनायौँ र त्यो अनुसार कुनै पनि दलको बहुमत नआएको कारणले पनि कहिले कहिले गठबन्धनको सरकार बनाउनु पर्ने आवश्यकता हुन्छ। यद्यपि संसदीय प्रणालीमा चाहिँ एउटा ठुलो दलले सरकार बनाउने, दोस्रो ठुलो दल चाहिँ विपक्षमा बस्ने, अनि मात्र संसद चाहिँ भाइब्रेन्ट हुन्छ र सरकारलाई पनि एउटा चेतावनी हुन्छ, संसद पनि एकदम एक्टिभ भइराखेको हुन्छ, प्रभावकारी हुन्छ।
प्रभावकारी हुने।
किन पार्लियामेन्ट्री सिस्टमको त्यो एउटा माग पनि हो र त्यो नर्म्स पनि हो। तर हिजोको दिनमा के देखियो भन्दाखेरि ठुलो दुईवटा पार्टी सरकारमा गएर एउटा गठबन्धन सरकार बनाउने बाध्यता के भने हिजो पनि यो संविधानको यो मिश्रित निर्वाचन प्रणाली रहँदासम्म कुनै पनि एउटा दलले बहुमत ल्याउन सक्ने सम्भावना नै छैन। जनताले हामीले चुनावमा पटक पटक हामी चुनावमा प्रतिस्पर्धा गर्दै जाँदा हामीले त्यस बेला मत माग्दै जाँदा हामीले भनेका थियौँ कुनै एउटा दललाई बहुमतमा पुर्याउनुहोस् भनेर, तर मतदाताको मतले के गर्यो भन्दाखेरि गठबन्धन बनाउनु पर्ने आवश्यकताको सृजना गरिदिएको। हेर्नु, यो कुरा सत्य हो र यस कारण पनि एउटा ठुलो दलहरू दुईटा दलहरू सरकारमा रहनु भयो। र तेस्रो कुरा मलाई के लाग्छ भने सरकारमा रहँदै जाँदाखेरि आन्तरिक विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय सूचनाका कुराहरू, हामीले एउटा पञ्चशीलको सम्बन्धहरू सिद्धान्तहरूलाई अवलम्बन गरेका छौँ, असंलग्न परराष्ट्र नीतिका कुराहरू गरेका छौँ। किनभने नेपाल जुन भूगोलमा रहेको छ, हामी एउटा साउथ एसियन रिजनमा अवस्थित देश पनि हो र डाइभर्सिटीले भरिएको देश पनि हो। जहाँ डाइभर्सिटीले भरिएको देश हुन्छ त्यो अलिकति संवेदनशील हुन्छ, किनभने भाषाको विविधता, जातीय विविधता, होइन, विभिन्न किसिमको विविधता, विचारका विविधता भएको रह्यो, पार्टीहरूको विचारको विविधता छ, भूगोलको विविधता भएको देश। अब यस्तो डाइभर्सिटी बोकेको देशको आम जनता कस्तो हुन्छ, अलिकति सेन्सिटिभ बढी हुन्छ। यस कारण पनि के देखियो भने अहिलेको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसकेपछि समानुपातिक समावेशी सिद्धान्त र शान्ति प्रक्रियाको जगमा जुन हामीले संविधान प्राप्त गऱ्यौँ, यसले धेरै ठुलो आशाहरू जगाएको थियो र त्यो एक्सपेक्टेसन पनि सरकारबाट थियो। एकातिर जनताको एक्सपेक्टेसन सरकारतिर बढ्यो, अर्कोतिर सरकार भनेको के भने कुनै एउटा दलको घोषणापत्रले काम गर्न सकेन। जस्तो 15 सालमा बीपी कोइरालाको प्रधानमन्त्रीले 15 वर्षमा म यो देशलाई यहाँ आर्थिक क्रान्ति गर्छु भन्नुभयो र सुवर्ण शमशेर जस्तो नेता उहाँले साथ पाउनुभयो। तर अहिले के देखियो भने कुनै पनि पार्टीले आफ्नो घोषणापत्रबाट मैले 5 वर्ष यो देशलाई यहाँ पुर्याउँछु भन्न सक्ने अवस्था पनि रहेन। यसकारण जनताको अपेक्षा चाहिँ बढ्यो, तर सरकारले त्यसलाई पुरा गर्ने जुन प्रतिबद्धता चुनावमा गरेको थियो त्यो पूर्णता दिनको लागि कुनै पनि दल बहुमतमा आउन सकेन। यस कारण पनि एउटा जनता र सरकार वा राजनीतिक दलको बिचमा दूरीहरू चाहिँ बढ्दै गएको मैले महसुस गरेँ। र यसको परिणाम के आयो भने जब सरकारमा गइसकेपछि सरकार मात्रै बनाउने र विभिन्न किसिमको आफ्नो, जस्तो काङ्ग्रेस पार्टीको विदेश नीति के त, काङ्ग्रेस पार्टीको आर्थिक नीति के त, सामाजिक परिवर्तनका नीति के त भन्ने कुरा हाम्रो घोषणापत्रमा त छ, हाम्रो विधानमा पनि छ। हामी त्यस्ता नीतिहरू पास पनि गरेका छौँ, सामाजिक नीतिहरू, राजनीतिक नीतिहरू, आर्थिक नीतिहरू हामीले पास पनि गरेका छौँ। तर जनताले हामीलाई विश्वास गर्नुपर्ने आधार के भयो भने हामी फेरि पनि गठबन्धनको सरकारमा गयौँ। त्यसको कारणले गर्दाखेरि हाम्रो विदेश नीति के त, हामीले छिमेकी देशसँग सम्बन्ध, प्रगाढ सम्बन्ध कायम गर्नुपर्ने, सम्मानजनक सम्बन्ध, अरू देशहरूसँग पनि सम्बन्ध कायम गर्ने जुन हाम्रो असंलग्न परराष्ट्र नीतिभित्र अन्तर्गत रहेर हामीले जुन विदेश नीतिको छलफल गरेका थियौँ त्यसलाई कार्यान्वयन गर्न सकेनौँ। र लास्टमा के आयो भने जुन जेनजी आन्दोलन भयो त्यसले जुन मुद्दा मागेको थियो, सुशासनको मुद्दा मागेको थियो, भ्रष्टाचार शून्य विकासको माग गरेको थियो। अब यो माग भनेको के हो भने सडकबाट माग गर्नुपर्ने कुरा हो। यो सडकबाट प्रदर्शन गरेर सरकारलाई घुट्ना टिकाउने कुराहरू थियो। यो पार्टीभित्र माग गर्नुपर्ने कुराहरू थियो, यो सरकारमा बसेर माग गर्नुपर्ने कुरा थियो, यो सदनलाई ठप्प पारेर माग गर्नुपर्ने कुरा थियो। त्यो हिसाबबाट यो मागहरू
भनेपछि के संसद र सांसदहरू पनि असफल भएको अवस्था हो। यो दबाब सर्जकको भूमिका खेल्न सकेन,
सदनमा होइन, विषय के हो भने सदनमा यी विषयवस्तुहरू नउठेका पनि होइनन्, तर उठिसकेपछि त्यसले परिणाम प्राप्त गर्नु पर्दथ्यो, अनि परिणाम प्राप्त गर्नु पर्दथ्यो, अनि मात्रै जनताका यी मागहरू सदनले र सरकारले सम्बोधन गरे भन्ने हुन्थ्यो।
मतलब सम्बोधन भएन,
तर के देखियो भने हामीले कानुन त बनायौँ, नेपाली काङ्ग्रेसका कुरा गर्ने भने हाम्रै बेलामा अख्तियारका कानुन, भ्रष्टाचारका कानुन सबै हाम्रो बेलामा बनेको छ नि। त्यही भएर त यो कुरालाई परिणाममुखी लिएर जानको लागि त्यो संस्था जुन संविधानले बनाएको संस्था जुन छ त्यो एक्टिभ हुनुपर्नेमा भएन। परिणाम कहाँ आयो भने मैले फेरि जोडेँ, जनताको एक्सपेक्टेसन बढ्यो, 42% युवाहरू मतदातामा देखियो। अहिले हेर्नु 10 लाख मतदाता युवाहरू आउनुभएको छ भने युवाहरूको मतदाता एक्सपेक्टेसन बढ्यो।
थप्यो
एक यो ग्लोबल यो मिडिया नेटवर्कहरू जुन यो साइन्स टेक्नोलोजीले हामीलाई प्रविधिले संसारमा पुर्याएको छ। हामी अमेरिका पनि पुगेका छौँ, जापान पनि पुगेका छौँ, त्यहाँको विकास पनि हेरेका छौँ। तर यहाँ के देखियो भने त्यो मागहरू जुन थियो त्यो माग सडकबाट पनि पुरा हुन सक्थ्यो, संसारमा भयो। तर संसारमा अरू देशहरूमा, विकसित देशहरूमा सडक आन्दोलनबाट पनि माग पुरा हुने रहेछ। हाम्रो देश विकसित पनि भएन, समृद्धिको दिशातिर अगाडि बढ्यो, त्यतातिर पनि पुरा पूर्ण रूपबाट उपलब्धि प्राप्त गर्न सकेन। तर आर्थिक रूपबाट पनि समृद्धि भएको देश र मलाई कस्तो महसुस भयो भने पार्टीहरू राज्य सत्तामा त पुगे, तर राज्य शक्ति जुन आफ्नो अन्डरमा राख्नु पर्थ्यो त्यो राज्य शक्ति आफ्नो अन्डरमा भएन। एउटा मात्र उदाहरण दिन्छु, सूचनाको अभाव।
जस्तै
यत्रो ठुलो मुभमेन्टको तयारी त एक दिनमा त भएको होइन नि। यत्रो ठुलो तयारीको मुभमेन्ट 2-3 महिना पहिल्यैदेखि नै भइराखेको छ भन्ने यदाकदा बाहिर आवाजहरू पनि आयो। तर त्यसको सूचना लिएर सरकार जुन गम्भीर हुनुपर्ने थियो र समयमा त्यसलाई प्रिकसन लिएर त्यसलाई न्यूनीकरण गर्नुपर्ने थियो, त्यो चाहिँ सूचनाको अभाव भएको हो।
तपाईँहरूले पार्टीको सेन्ट्रल कमिटीको बैठकमा पनि पटक पटक बोल्नुभयो होला, रमेश लेखकजी पनि सहभागी हुनुभयो होला, त के सरकार सूचनाविहीन थियो यसको अर्थ?
न सूचना भन्दा पनि जुन जुन संस्थाहरूले सूचनाहरू समयमा दिनु पर्थ्यो, मैले फेरि पनि भने नि, पार्टी सरकारमा रह्यो, राज्य सत्तामा त पुग्यो, काङ्ग्रेस एमाले राज्य सत्तामा पुग्यो, त राज्य शक्ति जुन हुन्छ नि, पावर, केवल पोजिसनले मात्र हुँदैन नि, त्यो पोजिसन त बलियो हुनु पर्यो नि, क्याबिनेट बलियो हुनु पर्यो, उसलाई सबै संस्थाहरूले सहयोगहरू पनि गर्नु पर्यो र त्यो सबै संस्थाहरूलाई सरकारले आफ्नो विश्वासमा राखेर सम्पूर्ण कुरा मेकानिजमहरू, किनभने हामीलाई यति धेरै संरचना किन चाहियो भन्दाखेरि त्यो संस्थाहरू जसले सरकारले सूचना लिनु पर्थ्यो नियमित ढङ्गबाट संवादहरू चलाएर, मलाई लाग्छ त्यसको चाहिँ त्यहाँ केही न केही कम्युनिकेसन ग्यापहरू चाहिँ भयो।
अब पहिलो पटक नेपालको इतिहासमा है, काङ्ग्रेसको पनि इतिहासमा जस्तो 7 सालको परिवर्तनमा काङ्ग्रेस सहभागी थियो, नेतृत्वदायी भूमिका थियो, अनि पञ्चायत फाल्ने आन्दोलनमा पनि काङ्ग्रेसको नेतृत्वदायी भूमिका थियो, 62-63मा पनि काङ्ग्रेसको नेतृत्वदायी भूमिका थियो। पहिलो पटक 2082 सालको जेन्जीको प्रदर्शन र विद्रोहमा काङ्ग्रेस कम्युनिस्ट कोही पनि छैनन्, विस्थापित गरेको छ यो दुवै शक्तिलाई एकैचोटि। तपाईँहरूले जब संसदमा सबैभन्दा ठुलो दल नेपाली काङ्ग्रेस र दोस्रो ठुलो दल एमाले मिलेर जब सरकार बनाउनु भयो नि, तपाईँहरूलाई एकैचोटि, तपाईँहरूलाई मात्रै होइन, प्रमुख प्रतिपक्ष तत्कालीन माओवादी केन्द्र, अहिले त्यो पार्टीको नामै अन्त्य भयो, त्यो अर्थात् नेपाली कम्युनिस्ट पार्टीमा रूपान्तरित भएको छ अरू कम्युनिस्टहरू सबै मिलेर। त यो तिनैवटालाई एकै खाडलमा हालिदियो। यो भनेको तपाईँहरूको लागि बडा पीडादायक, आउने राजनीति त त्यति सुगम छैन, अब तपाईँहरू त्यो ठाउँमा प्रवेश गर्नुभयो।
अब यसलाई हामीले विश्लेषण गर्नुपर्छ। एउटा कुरा जेनजी आन्दोलनको 23 गतेको मात्रै घटनालाई मैले प्राथमिकता किन दिन्छु भने त्यसले उठाएका जुन आवाजहरू थिए त्यो हाम्रो पनि प्राथमिकताको विषयवस्तु थियो। हरेक एउटा डेमोक्रेसीमा एउटा सुशासन र भ्रष्टाचार मुक्त समाज र समृद्धि भनेको यो डेमोक्रेसीको लागि अत्यन्त आवश्यक विषयवस्तु हो, होइन? त्यो सुशासन नभइकन विकासै हुँदैन, भ्रष्टाचार मुक्त नभइकन हामी समृद्धिको दिशातिर पनि अगाडि देश बढ्न सक्दैन। तर यो इस्यु भनेको आम राष्ट्र र राष्ट्रिय जनताको लागि आवश्यक भएकोले त्यो एजेन्डालाई हामी सपोर्ट पनि गर्छौँ, प्राथमिकता पनि दिन्छौँ, पहिलो कुरा। तर यो मुद्दालाई कसरी उठाउनु पर्थ्यो भन्ने विषयवस्तु मात्रै हो। जुन युवाहरूले यो मुद्दाहरू उठाउनु भएको थियो उहाँहरूले उठाउँदासम्म चाहिँ ठिकै थियो, प्रदर्शन मात्रै। तर त्यो प्रदर्शक जब हिंसक ढङ्गबाट अगाडि बढ्न थाल्यो र जुन किसिमको घटना भयो, वास्तवमा यसलाई दुई किसिमबाट लिन सकिन्छ। एउटा यो घटना चाहिँ, घटनाको एजेन्डा चाहिँ आफैमा ठिक छ, तर घटना जुन ढङ्गबाट अगाडि बढ्यो यो दुःखद पनि भयो र यसले गम्भीर पनि परिणाम दियो। जस्तो पार्टीको यो एजेन्डालाई पार्टीको हाम्रै पार्टी सभापतिको घरमै गएर जुन किसिमबाट उहाँमाथि हिंसक प्रहारहरू भयो र त्यस्तै किसिमबाट विभिन्न नेताहरूको घरहरू तोडफोड आगजनी भयो, उद्योगपतिहरूलाई निराश गराइयो, राष्ट्रिय सम्पदा हाम्रो सिंहदरबार जस्तो सम्पदा भनौँ, न्यायपालिका जस्तो, व्यवस्थापिका जस्तो, यो त प्रतीक हो नि हाम्रो। तिनवटा भनेको त हाम्रो संविधानको खम्बा हो। तर यो तिनटै खम्बा कोइराला निवास, गणेश मान्जीको चाक्सीबारी जहाँबाट आन्दोलन भयो, किसुनजीको जहाँ आश्रम भयो, त्यो समेत पनि जसरी जलाइयो। यसबाट के देखिन्छ भने हाम्रो समाजको मनोविज्ञान कता गइराखेको छ, हाम्रो युवाहरूको मनोविज्ञान कता गइराखेको छ, समाज एउटा अराजकतातिर अगाडि बढिराखेको छ कि भन्ने एउटा पाठ पनि अब राजनीतिक दलले लिनुपर्छ।
त्यस संयन्त्रले जनता र राष्ट्रको हितमा काम नगरेको परिणाम नआएको परिणाम त्यो आक्रोश व्यक्त गरे पनि त हुन सक्छ नि।
मलाई
युद्ध, लडाइँ, राजनीति परिवर्तनका खातिर त्यस्ता संसारमा दुनियाँमा भएका छन्। बङ्गलादेशमा हेर्नु, श्रीलङ्कामा के भयो, बडा धेरै देशमा तपाईँ देख्न सक्नुहुन्छ, सिरियाको केही अगाडि।
होइन, अरू देशभन्दा साउथ एसियन रिजनमा हाम्रो देशको राजनीतिक प्रणाली फरक देख्छु मैले। राजनीतिक दलहरूको तपाईँले पृष्ठभूमि हेर्ने हो भने अधिकांश राजनीतिक दलहरू मुभमेन्टबाटै आएको, नेपाली काङ्ग्रेस एउटा मुभमेन्टबाट आयो, एमाले पार्टी आयो, मधेसवादी दलले मधेसको अधिकारका कुराहरू गरेर आयो भन्दाखेरि एउटा माओवादीहरू 10 वर्षको द्वन्द्वबाट विभिन्न परिवर्तनका नाराहरू दिएर आएको हो भन्दाखेरि एउटा मुभमेन्टबाट आएको पार्टी हो नेपालको अरू देशभन्दा एक। दोस्रो, हाम्रो देशमा कुनै पनि दलले अर्को दललाई निषेध गर्ने कहिले पनि त्यो किसिमको राजनीतिक अभ्यास चाहिँ अगाडि बढेन, यो दुई। र तेस्रो कुरा, संसदमा पनि राष्ट्रिय एजेन्डामा सहमति कायम गरेर निकास निकाल्ने प्रयास र संवादहरू भएको थियो। त्यो र अरू देशहरूभन्दा नेपालको मैले हेरेको। र चौथो कुरा के देखेँ भने संविधान, जुन संविधान एउटा कम्प्रोमाइजको डकुमेन्टहरू बन्यो, त्यही भएर त संशोधन गर्दाखेरि पनि हामी पनि साउथ अफ्रिका जस्तै नेल्सन मण्डेला बहुमत आउने थाहा थियो, 2/3 थाहा थियो, तर पनि उहाँले डिक्लर्कको पार्टीलाई पनि लिएर आएर अनि बल्ल संविधानलाई चलायमान गर्नुपर्छ भनेर लिएर आएको हो नि। तर हामीमा पनि पार्लियामेन्ट्री सिस्टम हामी किन पनि भनिराखेका छौँ भने आन्दोलनबाट जन्मेका पार्टीलाई सँगै लिएर गएर संविधान संशोधन गर्ने हो भने पनि उहाँहरूलाई सँगै लिएर गएर जाने। तर तपाईँले घटनालाई छुँदै गर्दाखेरि मलाई कहाँ मात्रै केवल आशंका के देखियो भने जुन संविधानबाट प्राप्त गरेका उपलब्धिहरू छ त्यसलाई संस्थागत ढङ्गबाट अगाडि बढाउनको लागि आवश्यकता अनुसार संशोधन पनि गर्नुपर्ने हुन्छ। जस्तो आयो नि निर्वाचन प्रणालीका कुराहरू, संरचना अत्यन्त महँगा भए, सांसद सङ्ख्याहरू महँगा भए, यसलाई चाहिँ कसरी अब राष्ट्रपति उपराष्ट्रपतिलाई राष्ट्रिय सभाको अध्यक्ष बनाऊ, सदस्य सङ्ख्या घटाउँ, समानुपातिकलाई सब घटाउँ, निर्वाचनलाई एकदम कम खर्चिलो ढङ्गबाट हामी अगाडि बढाउँ, नचाहिने संरचनाहरू जस्तो तपाईँले विभिन्न किसिमका आयोगहरू छन्, समावेशी आयोगहरू, त्यसलाई एउटै ठाउँमा लिएर आएर एउटै समावेशी आयोगहरू बनाउन पनि सकिन्छ, जसले गर्दा खर्चहरू घट्छ। प्रदेशका तपाईँले हेर्नुभयो गण्डकीको काङ्ग्रेसकै मुख्यमन्त्री हुँदाखेरि उहाँले संरचनाहरू घटाउनु भयो, कति पैसा चाहिँ त्यसैबाट घटेको छ। उदाहरणहरू छ नि, त्यो गर्न सकिन्छ। तर यो संविधानलाई एक्टिभ बनाउनको लागि त्यसमा कहिले कहिले देखा परेका अभ्यासबाट अगाडि बढ्दै जाँदा त्यसबाट देखेको प्रश्न चिन्हहरूलाई व्यवस्थापन गर्नको लागि संविधानलाई संशोधन पनि गराउन सकिन्थ्यो। र तपाईँले भन्ने गर्दै गएर यो जेनजी आन्दोलनले उठाएका मुद्दा होइन, मौका के भयो भने त्यसको सुरुवातहरू, यसको छलफल त भएको र हरेक हामीहरूमा के देखिन्छ भने हरेक 10 वर्षमा दुईटा आवधिक निर्वाचनपछि संविधानका संशोधनका मुद्दाहरूलाई एकदम प्राथमिकतामा राख्नु पर्दछ।
सकिन्थ्यो, तर त्यो मौकामा गरिएन नि त।
र अहिले समय आएको थियो, 72 सालको जुन संविधान थियो त्यसलाई 82 सालमा आएर अब हामी संविधान संशोधनतिर जानको लागि कुन कुन मुद्दाहरूलाई हामी संशोधन गर्ने भन्नेतिर हामी जान सक्छौँ। आजै मैले सुनिरहेको थिएँ निर्वाचन आयोगले नोटाको कुरा ल्याइराखेको छ, नो होइन भोटको कुरा। अब नो भोटले सकारात्मक पनि छ, नकारात्मक पनि छ। सकारात्मक अब पार्टी यदि त्यो पास भयो भने पार्टीले एकदम जनप्रिय नेता, एकदम परिवर्तनकारी नेता होइन, युवा नेता भन्दा पनि एउटा परिवर्तन गर्न सक्ने र जनताको विश्वास लिन सक्ने नेता अब उम्मेदवार उठाउनुपर्छ, यो त पार्टीको लागि। र यसको नकारात्मक पक्ष के हो भने फेरि नो भोटमा बढी गयो भने फेरि चुनाव गराउने भनेको त यो फेरि देशको लागि एउटा आर्थिक रूपबाट बोझहरू हुन्छ। त्यही भएर यो कुराहरूलाई मलाई के लाग्छ भने सबै दलहरूले यो संविधानभित्र देखा परेका कमी कमजोरीहरूलाई संशोधन गर्दै जाने एक। दोस्रो कुरा, यो शासन प्रणाली राज्य
त्यो संशोधन कसरी गर्ने? तपाईँ संविधान यस्तो बनाउनु भएको छ, 2/3 बहुमत चाहिन्छ सांसदहरूको। अब त्यो प्रक्रियामा कसरी, अब सबैको आफ्नो स्वार्थ छ, कसरी सम्भव?
होइन, यसमा कस्तो देखिन्छ भने म आफै सदनमा दुई पटक संविधान सभामा रहेँ, सदनमा रहेँ, संविधान बनाउने निर्माणको क्रममा पनि त्यस बेला पनि संविधानका विभिन्न मुद्दाहरूमा पार्टीहरूको बिचमा सहमति नहुँदा नहुँदै पनि समय सीमाभित्र दोस्रो संविधान सभामा संविधान बनाउनु पर्छ है, अब 8 वर्षभन्दा बढी लगाउनु हुँदैन भनेर एउटा कम्प्रोमाइजको डकुमेन्ट बनाइयो भने त्यो संविधानलाई अब सहमतिको आधारमा कुनै पार्टीले, जस्तो हामीले आफ्नो पार्टीभित्र के भन्यौँ भने संविधान संशोधनको लागि एउटा समिति बनाऊ र लिड राम्रो मुद्दालाई जुन पार्टीले लिड गर्छ अरू पार्टीले त्यसलाई समर्थन गर्नै पर्छ। हाम्रो मुलुकको राजनीतिक प्रणाली र वातावरण कस्तो छ भने कुनै पार्टीले राम्रो कुरा उठाउने बित्तिकै, कुनै कुरा राम्रो उठाउने बित्तिकै, जस्तो हाम्रो पार्टीको हेर्ने हो भने यो संविधान आउनुभन्दा पहिले हाम्रो पार्टीको विधानले 1/3 महिलाहरू केन्द्रीय समितिमा विधानले लिएर गएको थियो एक। दोस्रो, अहिलेकै सभापतिको अगुवाईमा समावेशी विभिन्न किसिमका कदमजङ भनेर विभिन्न किसिमका महिलाहरूलाई पुरुषहरूलाई पनि केन्द्रीय समितिमा अवसर, संविधान त चाहिन्न रहेछ नि त। पार्टीले आफ्नो आन्तरिक अभ्यासबाट पनि कहिले कहिले बढी उदार लोकतन्त्रवादी अभ्यासबाट पनि आफ्नो पार्टीलाई जनताको माझमा लिएर जान सक्छ। पार्टीको विधानमा परिवर्तन गरेर यस्ता मुद्दाहरूलाई आफूबाट प्रारम्भ गराउने। हामी त के भन्छ, नेतृत्व भनेको बोलेर हुँदैन। बीपी कोइरालाले भन्नुहुन्थ्यो नि, राजनीति भनेको धर्म हो, धर्म भनेको न्याय हो र न्याय भनेको आफ्नो अभ्यासबाट देखाउने हो।
त्यही भएर पनि सही मुद्दालाई पार्टीभित्र उठाउनको लागि अब पछाडि हट्नु हुँदैन भन्ने एउटा प्रेरणा हो नि उहाँबाट त, यो प्रिन्सिपल हो उहाँको। त्यही भएर हामीलाई के लाग्छ भने पार्टीले यसलाई लिड गर्नुपर्छ। हामीले पनि भनिरहेछौँ यो संविधानमा देखा परेका सुधार गर्नुपर्ने मुद्दाहरूलाई अब काङ्ग्रेसले एउटा सानो कमिटी बनाएर कुन कुन कुरालाई हामीले संशोधन गर्दै जाने, विधानमा मात्रै होइन संविधानमा पनि। त्यो लिड गर्ने बित्तिकै अरू पार्टीले त्यहाँ कुनै पनि हामी मान्दैनौँ भन्दैन।
भने त्यो महाधिवेशनपछि अब त्यो कसरत गर्ने
त्यसलाई अहिले त अब हामीले संविधानको चुनावको घोषणा भइसकेको छ, फागुन 21 गते त चुनाव आएको छ।
हुन्छ? तपाईँलाई के लाग्छ?
होइन, हेर्नुहोस् फागुन 21 गतेको यो एकदम निर्णय नै गरिसक्यो केन्द्रीय कार्य समितिबाट फागुन 21 गतेको निर्वाचन, आम निर्वाचनमा नेपाली काङ्ग्रेस होइन चुनाव गराउनै पर्छ।
भाग लिन्छ काङ्ग्रेसले, चुनाव हुन्छ, संसदीय प्रतिनिधि सभाको निर्वाचन
हामीले सरकारलाई सहयोग गरिराखेका छौँ, किनभने दुईटा कारण हो। एउटा कारण अहिलेको संविधान जुन छ त्यो संविधानलाई फेरि फर्काएर लिएर आउनुपर्ने आवश्यकता छ, ट्र्याकमा लिएर आउन आवश्यक छ।
ट्र्याकमा पुरानै ठाउँमा। अनि यो यत्रो मान्छे 77-78 जनाको ज्यान गयो, यत्रो क्षति भयो। धन्न सुशीला कार्की तपाईँहरूकै पुरानो पार्टीको कार्यकर्ता भएकोले एक हिसाबले बचाइन्। कथम सेनाले असहयोग गरेको भए त सिस्टम त कोल्याप्स भएको थियो, अर्को ठाउँमा प्रवेश गरिसकेका थियो।
होइन, अहिले अब राजनीति एउटा होइन,
तपाईँ सम्झनुहोस् न, 23, 24, 25, 26, 27 काङ्ग्रेसका सबै नेता भागाभाग, कम्युनिस्ट नामका सबै भागाभाग, त्यत्रो मानिसको ज्यान गएको छ। सेनाले पुरै संयोजनकारी भूमिका निर्वाह गरेको छ, राष्ट्रपति भागाभाग। यो समग्र अवस्थामा कथम असहयोग गरेको भए अर्को सिस्टममा प्रवेश गराउन सेनाले चाहेको भए त चट भएको थियो। तर न्याय अब सुशीला कार्कीलाई कहाँ कहाँबाट कसले फु गरेर ल्याइदियो थाहा भएन। तर उनले चाहिँ एक हिसाबले त्यो मुभमेन्टको स्पिरिटलाई डाइभर्ट गरेर आफ्नो अनुकूलमा कन्भर्ट गरिदिन्।
अब यो कहिले कहिले मुलुकमा तपाईँले भने जस्तै यति धेरै नेपाली भनौँ दाजुभाइ दिदीबहिनीको ज्यान जानु यो एउटा दुःखद कुरा हो। यो घटनाले एउटा दुःखद परिणाम पनि दियो, त्यही भएर हामीले यसलाई दुःखद पनि भन्यौँ र तपाईँले भने जस्तै आशंकाको कुरालाई गम्भीर पनि भनेका छौँ। तर यो 23 र 24 गतेको घटना दुःखद पनि भयो, यसलाई हुनु हुँदैन यस्तो घटना, र गम्भीर पनि भयो, किनभने राजनीतिक मोड अरूतिर अन्त मोडिन पनि सक्थ्यो र महामहिम राष्ट्रपति र सुशीला कार्कीज्यूले शपथ ग्रहण गरिसकेपछि यद्यपि यो संविधानले अहिलेको प्रधानमन्त्री कुन धाराबाट बन्नुभयो भन्दा पनि कहिले कहिले आवश्यकताको सिद्धान्त अनुसार पनि प्रधानमन्त्री अहिलेको क्याबिनेट चुनावी सरकारको रूपमा हामीले चाहिँ अब परिभाषित गरेर अगाडि बढाउनुपर्छ।
संविधानले चिन्दैन चुनावी सरकार भनेको छ। यो के खालको हो?
अनि यो होइन कहिले
यो संविधान जीवित छ कि मृत हो यो?
होइन, संविधान त किन छैन, संविधानमै टेकेर अब निर्वाचनको घोषणा भएको छ। संविधानले नै भनेका 165वटा निर्वाचन क्षेत्रमा अब निर्वाचन हुँदैछ, समानुपातिको निर्वाचन आयोगले नाम मागिसकेको छ।
अब यो त हास्यास्पद भएन त।
होइन, सुन्नुहोस्, यो
प्रधानमन्त्री भएको छ धारा बिना, अनि उनले फेरि संविधान अन्तर्गत भनेको छ, त एउटा टेकेपछि त सिद्धिको नि।
होइन यदि तपाईँ होइन एउटा के हो सकारात्मक के हो भने यो सरकारले संविधानलाई टेकेको छ, कानुनलाई चिनिरहेछ। यसलाई चाहिँ हामी के हो भने यसले अभ्यास कस्तो गरिरहेछ भन्ने बित्तिकै यो सरकारले त संविधान चिनेको छ, निर्वाचन कानुन चिनेको छ, निर्वाचन आयोग चिनेको छ, समानुपातिक समावेशी प्रणालीलाई चिनेको छ, प्रत्यक्ष निर्वाचनलाई चिनेको छ। यो सबै त कसले चिनायो भन्दाखेरि यही नेपालको संविधान 72ले चिनाएको छ। यदि यो सरकारले संविधानभन्दा बाहिर गएर काम गरेको भए फेरि एक किसिमबाट संविधान बचाउनको लागि एउटा आन्दोलन प्रारम्भ हुन्थ्यो। तर यो सरकार टेकेको कहाँ छ भन्दाखेरि यही संविधानलाई टेकेर निर्वाचन गराउँदैछ र निर्वाचन आयोग भनेको यही संविधानको एउटा संवैधानिक अङ्ग पनि हो। उसले निर्वाचनको तयारी गरेको छ, सबै पार्टीलाई बोलाएर संवाद चलाएको छ। तर यो फागुन 21 गतेको निर्वाचन किन पनि आवश्यक छ भने यो संविधानलाई छिटोभन्दा छिटो फर्काएर संसदमा लिएर आउन जरुरी छ, सरकारमा लिएर आउन जरुरी छ।
यसले निकास दिन्छ त। जस्तै जुन तहमा जेन्जीको अगुवाईमा प्रदर्शन र विद्रोह भयो, जुन खालको क्षति भयो, त्यो स्पिरिट हेर्दा त न सुशीला कार्की त्यो स्पिरिट अन्तर्गत चलिन्, उनले धोका दिएको भनिरहेछन्, न काङ्ग्रेस र कम्युनिस्ट नामका पार्टीहरूले त्यो भावनालाई बुझेर आगामी दिनमा लोकप्रिय मत प्राप्त गरेर ठुलो पार्टी बन्ने सम्भावना छ। यो त अर्को एउटा भ्यागुतोको धार्नी पुर्याउने, कहिले अनि सरकार बन्ने, त्यसले त झन् अर्को भयावह ठाउँमा प्रवेश गराउँदैछ भन्ने अर्थ लाग्छ।
यसलाई दुईटा कुरा दुईटा कोणबाट हेरौँ। यो जुन विद्रोह तपाईँले भन्नुभयो, एउटा चाहिँ यसले मागेको एजेन्डा, जुन एजेन्डालाई सबै राजनीतिक दल र चुनाव लड्छु है भन्ने सबै पार्टी र नेताहरूले यसलाई पालना गर्नुपर्छ, त्यसमा कुनै दुई मत छैन। सुशासन र भ्रष्टाचार मुक्त समृद्धिको दिशातिर देशलाई लग्नुपर्छ भन्ने कुरामा त्यहाँ कुनै इन्तु किन्तु परन्तु छँदै छैन, एउटा कुरा। तर दोस्रो कुरा जुन तपाईँले भन्नुभयो कि जुन विद्रोहको कुरा हिंसात्मक भोलि गएर यस्ता घटनाक्रमहरूलाई हिंसात्मक गतिविधितिर लग्नु पर्दैन। यो सरकार र दलहरू अब गम्भीर भइसके भनेर आफूले भोलिको समयमा त्यो परिणाम ल्याएर तपाईँले भन्न खोजेको विभिन्न किसिमका कारवाहीका कुराहरू गर्नुभयो होला, अरू कुरा गर्नुभयो होला, यसको लागि त यति धेरै संरचनाहरू त यही संविधानले बनाइदिएको छ नि। अख्तियार दुरुपयोग त यही संविधानले बनाइदिएको छ, सतर्कता केन्द्र छ, विभिन्न किसिमको काङ्ग्रेसकै बेलामा बनेका संरचना छन्। अब यो संरचनै चाहिँदैन भने, होइन, यो संरचना चाहिँदैन, ठिक छ, तर यो संरचनै चाहिँदैन संविधानमा पनि, बल्ल सरकारले गर्ने कुरा हो।
पञ्चायतकालमा पनि थियो, त्यो पञ्चायतकालमै पनि थियो।
तर संरचना हुँदाहुँदै तपाईँ अरूतिर जाने भन्ने कुरा त विशेष संरचनाभन्दा बाहिर अधिकार क्षेत्र कसैले प्रयोग गर्छ भने त फेरि हामी के कानुनका शासनका कुरा गर्ने,
त यसको अर्थ जेन्जीको जो मुभमेन्ट थियो त्यो राजनीतिक नभएको लाभ काङ्ग्रेस र कम्युनिस्टलाई प्राप्त भयो र सुशीला कार्कीले त्यसको लाभ लिइन्, यसरी बुझ्नु पर्यो।
होइन? लाभ चाहिँ नभनौँ,
किनभने उसले एजेन्डा बोकेन नि त। त्यहाँ यदि नेतृत्व भइदिएको भए, राजनीतिक एजेन्डा उसको भइदिएको भए मुलुकले अर्को राजनीति, अर्को कोल्टे फेर्ने, राजनीतिले अर्को गति लिने अवस्था बन्थ्यो। उनीहरू एजेन्डा थिएन, आए भागभुग लडाए हिँडे, त्यसपछि सिद्धियो। सुशीला कार्की झ्याप्प आइन् खाइन्, अब उनी चुनाव गराउन सक्छिन् सक्दिनन्, त्यसरी बुझ्नु पर्यो।
होइन, यसलाई गम्भीरतापूर्वक लिनु पर्यो। किनभने अब जेनजी भन्ने बित्तिकै हाम्रै घरको छोराछोरी पनि हो, उहाँहरूको माग पनि हो, होइन, तपाईँहरूकै घरको छोराछोरीको माग पनि हो। त्यो विद्रोहले उठाएका विषयवस्तुहरू तपाईँले हेर्नुभयो, पार्टीको सभापतिकै हाम्रो केन्द्रीय कार्य समितिमा जुन वक्तव्यहरू ल्याउनु भयो, उहाँले पनि सम्बोधन गर्नुभयो, महामन्त्रीले पनि तुरन्तै त्यसको वक्तव्य दिएर हामी अब सुधारेर जान्छौँ भन्ने हिसाबबाट यो मुद्दालाई हामी गम्भीर छौँ भनेर कुरा गर्नुभयो। तर मुद्दामा जुन एजेन्डा उठाएको थियो त्यसलाई हामीले सम्मान गरेका छौँ, एउटा कुरा। दोस्रो कुरा, हामी त राजनीतिक प्रणालीमा अगाडि बढेका छौँ। अहिले जेनजीहरूको पनि विभिन्न राजनीतिक दलहरू दर्ताहरू भएको छ, उहाँहरू पनि जनताको माझमा एजेन्डाहरू लिएर जानुहुन्छ। तर मलाई लाग्छ जुन आन्दोलनबाट केही नयाँ पार्टीहरू पनि खुले, यही आन्दोलनलाई टेकेर केही नयाँ पार्टीहरू पनि खुलेको हामीले देखिराखेका छौँ। निर्वाचन आयोगमा दर्ता गराए भन्दाखेरि यो आन्दोलनले त विभिन्न किसिमका नयाँ पुस्ताहरूलाई पनि दल खोल्नलाई प्रेरित गरायो। अहिलेको ऊर्जा मन्त्री हिजै मैले सुनिराखेको थिएँ, उहाँले पनि अब मन्त्री पदमा हुनुहुन्छ, तर यतातिर आफ्नो दलको कुरा पनि हिजो भर्खरै उहाँको घोषणापत्रहरू भने एउटा घोषणा सभाहरू भएको हामीले देखिरहेको छौँ। भन्दाखेरि यसपछि विभिन्न चरणमा विभिन्न किसिमका दलहरू निर्माण भएको अर्थ त के हो भने उहाँहरू त फेरि हिजोकै मल्टिपार्टी सिस्टममा त आउनुभयो नि, यो संविधानलाई त मान्नुभयो नि। तर के भने अब गर्ने के काम भन्नेको निर्वाचनपछि मात्रै हो। अब फागुन 21 गतिको निर्वाचनको लागि निर्वाचन आयोगले विभिन्न पार्टीहरूलाई संवादमा बोलाएर छलफलहरू गरिराखेको छ, तर निर्वाचन आयोग विश्वस्त छ कि छैन, सरकारले निर्वाचनको वातावरण तय गर्छ कि गर्दैन भन्ने कुरा
कथम भएन भने
होइन। मलाई लाग्छ अहिलेको हाम्रो प्राथमिकता, हामीसँग समय पनि छ, किनभने अहिले आचार संहिता पनि प्रारम्भ भएको छैन, सबै राजनीतिक पार्टीले दल दर्ता गरिसके, अब दल दर्ता गरेर पार्टीले हामी चुनावको लागि तयार छौँ भनिसक्यो, अब उम्मेदवारीहरू माग्न सुरु भइसक्यो।
सर्वोच्चमा रिट पनि छ नि, संवैधानिक इजलासमा बहस छलफलका पैरवीका विषय बनिरहेछन्।
अब यसलाई कसरी लिएर जाउँ भने हामी सब होइन, अब त्यो पनि एउटा होइन, त्यो पनि एउटा गम्भीर राम्रो मुद्दा पनि हो।
प्रतिनिधि सभा, विघटित प्रतिनिधि सभा पुनर्स्थापनाको नेकपा एमालेकै अगुवाईमा त्यो रिट दायर।
तर फागुन 21 गते निर्वाचन भएन भने फेरि त्यो मुद्दाले प्राथमिकता पनि पाउन सक्छ यदि फागुन 21 गते, किनभने जसरी भए पनि हामी संविधानलाई ट्र्याकमा लिएर आउनु छ होइन।
त काङ्ग्रेस दुवैलाई हेरिरहेछ, यो सर्वोच्चमा परेको रिटको विषयलाई पनि हेरिरहेछ, चुनावलाई पनि ख्याल गरिरहेछ।
हामी त निर्वाचन होइन, चुनाव त हाम्रो प्राथमिकता नै हो, हेर्नुहोस् प्राथमिकता नै हो चुनाव चाहिँ। र फागुन 21 गतेको चुनावको लागि अहिले जिल्ला जिल्लाबाट उम्मेदवारहरू पनि मागिसक्यो।
तपाईँलाई एउटा प्रश्न गरौँ ल, चुनाव त आयो, अब यो प्रश्न तपाईँलाई मात्रै, काङ्ग्रेसलाई मात्रै हो भने एमाले, तत्कालीन माओवादी केन्द्र, अहिले नेपाली कम्युनिस्ट पार्टीलाई नै जान्छ। तपाईँहरू जनताका माझमा के एजेन्डा लिएर जानुहुन्छ बताउनुहोस् त। तपाईँहरू त टेस्टेड एन्ड फेल्ड देखिन्छ के। नेपाली काङ्ग्रेस परीक्षण भयो, असफल भयो। यो अहिलेको मुभमेन्टपछि उसले बल्ल बल्ल यसो टाउको उठाएको छ। UML tested and failed. Pushpa Kamal Dahal जसले माओवादीको नाममा यत्रो ध्वंस मचाए, 17,000 मानिसको स्वाहा बनाए, यत्रो जनधनको क्षति गरे, उनले माओवादी भन्नेलाई नै इतिहास बनाए। अनि त्यो के एजेन्डा लिएर अब भोट कसरी पाउनुहुन्छ तपाईँहरूले, ल भन्नुहोस् त।
होइन, अहिलेको निर्वाचन यही संविधानलाई टेकेर भइराखेको छ, सबै नयाँ पार्टीले पनि स्वीकार गरे। यो संविधान ल्याउनुको लागि तपाईँले अहिले नाम लिएको नेपाली काङ्ग्रेसको नेतृत्वमै बनेको यो संविधान, फेरि हामी संशोधनको नेतृत्व पनि काङ्ग्रेसले नै गर्नुपर्छ भन्ने मान्यता बोकेका पार्टी भयौँ। तर पार्टी त आफै ध्वस्त हुँदै हुँदैन। आज अरू दलले, अरू जनताले यही संविधानलाई टेकेर मत दिने हो, यही संविधानभित्र बसेर हामी भोट दिन्छौँ भनेको छ। पार्टीहरू, नयाँ पार्टीहरू यही संविधानभित्र दर्ता भएको छ, त्यसको नेतृत्व यही पार्टीहरूले, नेपाली काङ्ग्रेसको नेतृत्वमा तपाईँले नाम लिएका पार्टीहरू सबै मिलेर यो संविधान बनाएका छौँ।
हो, संविधान त बनायो तर संविधान त असफल देखियो नि त प्रयोगको हिसाबले।
तर पार्टी होइन, पार्टी होइन असफल हुँदैन कुनै पनि देशको। हेर्नु, संविधान यदि असफल हुने बित्तिकै त्यो देशको प्रणाली नै, त्यो देशको तपाईँले भन्नुभयो नि एउटा प्रणाली नै कोल्याप्स हुन्छ।
त संविधान असफल नभएको भए सुशीला कार्की प्रधानमन्त्रीमा नियुक्त हुने कुरा, रामचन्द्र पौडेलको थुरुरुरुरु त्यो कामदै सेनापतिको पछि पछि दौडेको मेरो सुरक्षा कहाँ कहाँ भन्ने, प्रधानमन्त्री केपी शर्मा ओली म राजीनामा त दिन्छु म बाँच्ने कहाँ लगेर भन्दा तिमीलाई लाने उहाँ उता मकवानपुर लाने भनेर मकवानपुर लगेर सुरक्षा दिनुपर्ने, पुष्पकमल दाहाल सिंहदरबारमा, रामचन्द्र कहाँ, अनि यो दृश्य के थियो त? यो
होइन, यसलाई कसरी लियो भने आन्दोलनबाट विद्रोह सुरु भयो, विद्रोहबाट हिंसात्मक गतिविधिहरू अगाडि बढ्यो। त्यसको लागि सबभन्दा पहिला के हो भने सुरक्षाको लागि जुन तपाईँले भन्नुभयो यी विभिन्न परिदृश्यहरू देखा परे होइन। स्वयं नेपाली काङ्ग्रेसको सभापति जसले यत्रो ठुलो आन्दोलन गरेर यहाँसम्म भनौँ नि मुलुकको डेमोक्रेसीमा उहाँको भूमिका रह्यो र उहाँलाई पनि एउटा हिंसात्मक आक्रमण भयो, उहाँ घर नछोडेको कारणले पनि हिंसात्मक आक्रमण भयो। यो काङ्ग्रेसमाथिकै आक्रमणको हामीले अनुभूति पनि गरिराखेका छौँ। त्यही भएर तपाईँले भने जस्तै यो तपाईँले यसलाई आन्दोलन भन्नुभयो भने फेरि यसलाई सकारात्मकतिर व्याख्या गरौँ। यो आन्दोलनले विद्रोह, विद्रोहले हिंसात्मक गतिविधि अगाडि बढायो। तर पनि हामी यो संविधानलाई फेरि ट्र्याकमा लिएर आउनको लागि यो तपाईँले भन्नुभयो नि पार्टी नै कोल्याप्स त भएको छैन, पार्टी त अहिले पनि जीवन्त छ, नेपाली काङ्ग्रेस अहिले पनि ग्रास रुट लेभलमा। त्यही भएर त हामीले के भनेका छौँ भने यो निर्वाचन अगाडि अधिवेशनको माग पनि गर्नुपर्ने कारण हाम्रो त्यही भयो। हामीले अधिवेशनको माग गर्नुपर्ने कारण भयो किनभने काङ्ग्रेस क्याडर बेस्ड पार्टी होइन, काङ्ग्रेस मास बेस्ड पार्टी हो। जनता कहाँ गएर जनतासँगै घुलमिल गरेर, हाम्रो नेता शैलजा आचार्यले भन्नुहुन्थ्यो काङ्ग्रेस भनेको दुबो हो, जति कुचे पनि त्यसलाई फेरि त्यो फैलिँदै जान्छ भन्ने हो। किनभने उसको सिद्धान्तले, उसको विचारले, उसको इतिहासले, उसको नेतृत्वले काङ्ग्रेस बचाएको छ। तर त्यसैलाई समातेर हामी अगाडि बढ्नुपर्ने छ एउटा कुरा। तर हाम्रो लागि काफी छ एजेन्डा। त्यही भएर के भने पार्टी के हो भने अधिवेशन हामीले किन माग्यौँ भने हाम्रो क्याडर बेस नभएको कारणले कम्तीमा पुराना सक्रिय सदस्यहरूको अभिलेख गरौँ र नयाँ सक्रिय सदस्य दिउँ। 10 लाख त नयाँ मतदाता आउनुभएको छ, काङ्ग्रेसले टेस्ट गर्न पाउँछ नयाँ मतदाता मध्ये कतिले नयाँ सक्रिय सदस्य लिएर क्याम्पेनरको रूपमा अहिले हिँड्नुहुन्छ, भोलि उम्मेदवारको रूपमा उहाँहरू आउनुहुन्छ। भन्दाखेरि हामीले के भन्यौँ भने एकातिर हाम्रो विशेष अधिवेशनको माग भइरहेको थियो, हाम्रा नेताहरू 54% हस्ताक्षर गर्नुभएको छ विशेष महाधिवेशन, र उहाँहरूको पनि माग सम्बोधन गर्नको लागि समयभित्र, किनभने हाम्रो सभापतिले मङ्सिरभित्र समयभित्रै अधिवेशन गरौँ भनेर उहाँले आफ्नो एजेन्डा पनि पेस गर्नुभएको थियो।
विशेष महाधिवेशन
तर त्यो विशेष महाधिवेशनका साथीहरू पनि प्राविधिक रूपबाट केन्द्रीय सदस्य बन्नु भएन, तर उहाँहरू सबै नेता हुनुहुन्छ, होनहार नेताहरू हुनुहुन्छ। उहाँहरूको मागलाई पनि सम्बोधन गर्नको लागि नियमित महाधिवेशन हुनु पर्यो एउटा। दोस्रो कुरा काङ्ग्रेस के हुन्छ भने चुनावमा मात्रै सक्रिय हुन्छ। काङ्ग्रेस के हुन्छ भने पार्टीको चुनावमा र राष्ट्रिय चुनावमा या स्थानीय चुनाव वा प्रदेशको चुनावमा बढी सक्रिय हुने अभ्यास छ हाम्रो। त्यही भएर हामी महाधिवेशनको माध्यमबाट जिल्ला जिल्लामा अब सङ्गठनको लागि जब हामी सदस्यता दिन सुरु गर्छौँ अनि भोलि वडाको प्रतिनिधिको चुनाव हुन्छ, त्यही प्रतिस्पर्धा हुन्छ। त्यसबाट के हुन्छ, नेतृत्वलाई जिम्मा दिन पाइयो, भोलिको चुनावको जिम्मा दिन पाइयो। त्यही भएर हामी महाधिवेशनको मार्फतबाट चुनावको तयारी गरिराखेका छौँ। यसकारण पनि महाधिवेशन हाम्रो आवश्यकता हो, निर्वाचन हाम्रो प्राथमिकता हो।
पुस 27 मा महाधिवेशन हुन्छ, यो मौसमले उपयुक्त जस्तो लाग्छ यो तपाईँ?
किन मौसमले उपयुक्त भन्दा पनि हाम्रो यो आवश्यकता, मैले भने नि हामी फागुन 21 गतेको निर्वाचनलाई अत्यन्त गम्भीरतापूर्वक हेरिराखेका छौँ। जनताले परिणाम के दिन्छ भन्ने कुरा दोस्रो कुरा हो। तपाईँले 64 सालको निर्वाचनमा हामी निर्वाचन लड्दै जाँदा हामी कतिजना निर्वाचन जितेका थियौँ? निर्वाचन त हार्दैछौँ भन्ने थाहा थियो नि, हाम्रै प्रधानमन्त्रीलाई थाहा थियो त्यस बेला गिरिजालाई, गृहमन्त्रीलाई थाहा थियो सिटोला दाईलाई कि हामी निर्वाचन हार्दैछौँ। तर पनि त्यस बेला हामी 23 जना मात्रै निर्वाचित भएर आएका थियौँ।
23 जित्नुभयो होइन, तपाईँहरूको जम्मा 23 थियो होइन?
भन्दाखेरि चुनाव हार्ने जित्ने भन्ने कुरा जनताले जे अभिमत दिन्छ त्यसलाई स्वीकार गर्नुपर्छ। त्यही भएर त हामी डेमोक्रेट्स भन्छौँ नि आफूलाई।
अनि यो महाधिवेशनमा अब अहिले यसो हेर्दा तीनवटा मानिसहरू सभापतिको क्यान्डिडेट हुन सक्ने भोकल्ली कोही बोलिरहेका छन्, कोही अनुमान गर्दैछन्। पूर्णबहादुर खड्काजी शेरबहादुरजीको उत्तराधिकारीको रूपमा भन्छन्, डाक्टर शेखर कोइराला, कोइराला परिवारको एज अ होलमा त्यसको प्रतिनिधित्व गर्दै बीपी कोइरालालाई सम्झँदै जस्तो डाक्टर शशाङ्कले सार्वजनिक रूपमा बोल्या देखियो, दाई र म अर्थात् डाक्टर शेखर र म दुई मध्ये एकजना उम्मेदवार बन्छौँ, उहाँले सार्वजनिक रूपमा भनेको सुन्यो। त्यसै गरी अब गगन थापा 50 वर्ष 50-55 कतिका भए, गगन थापा पनि उम्मेदवार बन्ने भनेको छ। त यो यसो हेर्दाखेरि यो तिनजनाको मात्रै चर्चा छ, शेरबहादुरजी त विस्थापनै होला, विधान संशोधन हुने कुरा छैन होला, यो के हो? यो म सूचना आम दर्शकले थाहा पाउन् भनेर सोधे।
अब यो सभापतिज्यू ठिक हो। अब सभापतिज्यू चाहिँ अब दुई पटक भइसक्नुभयो, विधानले नै उहाँलाई दिँदैन, उहाँ एउटा राजनीतिक अभिभावकको रूपमै रहने भूमिका पनि निर्वाह गर्नुभयो।
उहाँको राजनीतिक अध्याय अब अन्त्य भयो, यसको अर्थ अभिभावक रहने मतलब उम्मेदवारहरू पनि नहुने, विदाई हुने।
होइन, अन्त नभनौँ, अन्त भन्दा पनि होइन, उम्मेदवार हुनको लागि चाहिँ राष्ट्रिय निर्वाचनमा उम्मेदवार हुनको लागि चाहिँ छेकेको छैन, विधानले पनि छेकेको छैन, होइन, संविधानले पनि छेकेको छैन।
तथापि अब 80 हुनुभयो भन्ने
किनभने उहाँको एउटा इनर्जेटिक जुन किसिमको भूमिका छ, उहाँको जुन अनुभव छ, त्यो अनुभव काङ्ग्रेसको लागि अहिले पनि आवश्यक छ। त्यसकारण पनि
सांसदको उम्मेदवार चाहिँ हुन सक्ने सम्भावना छ, नेतृत्वबाट चाहिँ उहाँ विस्थापित हुने कुरा भयो होइन, पार्टीको नेतृत्वबाट।
होइन पार्टीको नेतृत्वबाट, सभापतिबाट। र दोस्रो कुरा मलाई के लाग्छ भने अहिलेको अधिवेशन एकदम रोचक ढङ्गबाट हुनेछ, किनभने यो जुन मुभमेन्ट छ, पार्टीभित्रको मुभमेन्ट पनि चलिराखेको छ, विभिन्न विचारहरू आइरहेछन् पार्टीभित्र पनि, पार्टीले पनि एउटा आर्थिक एजेन्डा, वैदेशिक एजेन्डा,
सैद्धान्तिक त केही देखिँदैन, उही म अलि गतिलो छु भनेर व्यक्तिगत रूपमा भन्ने भन्दा त केही देखिँदैन।
होइन हामीले हिजोको समयमा
जस्तै पूर्णबहादुर खड्का, डाक्टर शेखर कोइराला, गगन थापा बीच त कुनै सैद्धान्तिक वैचारिक त खास फरक केही देखिँदैन।
हुन्छ, हाम्रो फोरम छ, महासमितिको बैठकले यस्ता किसिमका नीतिहरूलाई निर्देशन गर्छ पार्टीको नेतृत्वलाई। किनभने हामी के चाहन्छौँ भने अब पार्टी सरकारमा जाँदै गर्दा हाम्रो पनि बीपी कोइराला जस्तै आर्थिक नीति तपाईँ हेर्ने हो भने 48 सालपछि त्यस बेलाको डाक्टर रामशरण महत, महेश आचार्य सबैले स्मरण गर्छौँ नि, उहाँले जुन आर्थिक रूपबाट खाका कोर्नु भएको थियो, त्यो खाका कोर्ने कुराले एउटा फड्को मारेको थियो नि। त्यही भएर हामी के देख्छौँ भन्दाखेरि अब चाहिँ नेपाली काङ्ग्रेसले जुन उदारीकरणको जुन नीतिहरू आयो, आर्थिक नीति, र अब काङ्ग्रेसले लिड गर्नुपर्छ यस्ता मुद्दाहरूलाई, जस्तो संविधान संशोधनका मुद्दा, आर्थिक नीतिका मुद्दा, विदेश नीतिका मुद्दाहरू, सामाजिक परिवर्तनका मुद्दाहरू जति छन्, समृद्धिका मुद्दाहरू, यसलाई नेपाली काङ्ग्रेसले एउटा नीति बनाएर, पोलिसी बनाएर, पार्टीको पोलिसी बनाएर सरकारमा गए पनि सदनमा विपक्षमा बसे पनि त्यसैलाई लिड गरेर अरू पार्टीहरूलाई र सरकारलाई बढाउनुपर्छ।
लिबरलाइजेसनको पोलिसी, उदारीकरणको आर्थिक,
एउटा कुरा तपाईँले
यो महाधिवेशनले नेतृत्व, नयाँ नेतृत्व चयन गर्ने भयो होइन
अनि मैले यसलाई टुङ्ग्याएँ तपाईँलाई। दोस्रो कुरा, अहिलेको महाधिवेशन किन पनि रोचक छ भने यत्रो धेरै परिवर्तनपछि अब यो संविधानलाई पनि संशोधन गर्नुपर्छ भन्ने कुरा पार्टीभित्र पार्टी बाहिर पनि छलफल चलिरहेछ। अब राष्ट्रिय एजेन्डाहरूलाई पनि अब गम्भीरतापूर्वक अगाडि बढाउनुपर्छ भन्ने कुरामा पनि पार्टीभित्र पार्टी बाहिर पनि एकदम गम्भीर ढङ्गबाट चलिरहेछ। तेस्रो कुरा, यसले एउटा नेपाली काङ्ग्रेसको सम्पूर्ण महाधिवेशन प्रतिनिधि जो निर्वाचित भएर आउनुहुन्छ त्यो कुनै पनि लै लैमा आएर मत हाल्नुहुन्न। यसका उहाँहरूले सभापतिलाई मत दिने भनेको वा पदाधिकारीलाई मत दिने भनेको आफ्नो विवेकबाट उहाँहरूले मत दिनुहुन्छ भन्ने हामीले अनुभूति गरिराखेका छौँ। यो पनि के भने हिजोको समयभन्दा हिजोको समय हेर्ने हो भने एकदम ठुलो गुटबन्दी पनि थियो, सबै नेताहरूको ब्लक ब्लक भोटहरू पनि थियो। हामीले हिजोको समयमा हेर्दाखेरि सबै नेताहरूको ब्लकमा भोट थियो, ब्लकमा भोट थियो र त्यो ब्लकको भोट जान्थ्यो। तर अब चाहिँ त्यो अलिकति परिवर्तन भएको हो कि भन्ने हामीले अनुभूति गरिराखेका छौँ। यसकारण अहिलेको महाधिवेशन भनेको तपाईँले तिनजना नाम लिनुभयो, हिजो मैले विमलेन निधिजीको पनि सुनिरहेको थिएँ, उहाँले पनि म सभापतिमा उठ्छु, अब उम्मेदवार उठ्छु भन्ने कुरा चाहिँ यो अधिकारको कुरा हो, राजनीतिक अधिकार हो, त्यसलाई निषेधको राजनीति गर्नु पनि हुँदैन, हामी डेमोक्रेट्सले त्यो कुरा भन्नु हुँदैन। तर अबको चुनाव हिजोको जस्तो धेरै ठुलो गुटबन्दी, चरम गुटबन्दीबाट अबको निर्वाचन हुँदैन। किनभने अब ब्लक ब्लक भोट गरेर नेताहरूले मसँग 300 छ, मसँग 400 भोट छ भनेर जुन हिजो जुन किसिमबाट त्यसले के भने काङ्ग्रेसलाई कमजोर बनाएको थियो।
भन्छन् नि त। जस्तै विमलेन्द्र निधिको नाम लिनुभयो, उनीसँग 100-150 भोट छ खल्तीमा भन्छन्, कृष्ण सिटौलासँग 100-150, प्रकाश मान सिंहसँग 100-150, त्यस्तै प्रकाश शरण महतको अलग खालको छ। यो समग्र हेर्दा अब के हुन्छ त, को हुन्छ त सभापति? तपाईँ कुन गुटमा कुन धारमा पर्नुहुन्छ? शेरबहादुरजी विस्थापित हुने, पूर्ण खड्काको दाबी छ भनिन्छ, अन्तिममा छोड्छन् के गर्छन् थाहा भएन। डाक्टर शेखरले उहिले घोषणा गरिसक्नु भएको छ, गगन थापा पनि म सभापतिको उम्मेदवार भन्दै हिँड्या देखिन्छ। त यो के हुने त? यो
होइन, अहिलेको सभापतिमा जति पनि बाहिर नाम आइराखेको छ सबै सम्भावित उम्मेदवार हो। हेर्नुहोस् होइन, उपसभापति, महामन्त्री डाक्टर शेखर, विमलेनजी, इच्छा उहाँहरूको सभापति हुनको लागि सबै लायक हुनुहुन्छ। तर मलाई के लाग्छ भने अब हामीलाई नै सोध्यो भने हामी आफै पनि 3 पटक त केन्द्रीय सदस्य निर्वाचित भएको व्यक्ति, 4 चोटि राष्ट्रिय चुनाव प्रतिस्पर्धा गरेको व्यक्ति भन्दाखेरि अब हामी निर्वाचनमा जाँदै गर्दाखेरि मलाई के लाग्छ भने फेरि पनि भने महाधिवेशन प्रतिनिधिहरू जति आउनुहुन्छ सबै अत्यन्त सचेत, अब 5-10% मात्रै होला कसैले भनेर कसैलाई मत हाल्ने, न त अधिकांश महाधिवेशन प्रतिनिधिले काङ्ग्रेस कसरी बलियो बनाउन सकिन्छ र काङ्ग्रेसलाई एजेन्डाबाट लिड गराएर सरकारमै जानुपर्छ भन्ने छैन। काङ्ग्रेस पार्टी विपक्षमै बसेर भए पनि काङ्ग्रेसले एउटा महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ र जनतालाई विश्वास दिलाउनुपर्छ भनेरै हामी एजेन्डा लिएर जनतामा जाने हो। हामीलाई यदि कमै सिट जितायो भने पनि हामी जनताकै विषय उठाएर सदनमा हामी कडा ढङ्गबाट हामी प्रतिवाद गरेर बस्छौँ भन्ने कुरा हामी विश्वास दिलाउँछौँ र त्यो अनुसारको काम पनि गरेर देखाउँछौँ।
तपाईँ चाहिँ कुन धारमा पर्नुहुन्छ त?
होइन, एउटा कुरा यदि मैले त्यो भनिदिएँ भने त फेरि गुटलाई हामीले अभिप्रेत गर्छौँ।
यो के
हिजोको दिनमा के भने पार्टी यही गुट र उपगुटबाट पार्टी अत्यन्त कमजोर भयो। आज हामी हाम्रो माननीय सभापतिज्यूलाई, आदरणीय सभापतिज्यूलाई पनि त्यही हामी निवेदन गऱ्यौँ। हामी 3-4 जनाबाट प्रारम्भ गरेर हामी 25 जनाले निवेदन पनि दर्ता गऱ्यौँ र त्यस्तै 30 जना केन्द्रीय सदस्यको एउटै स्वर भयो। हामी विभिन्न गुटमा विभिन्न समूहमा हौँला, तर हामी एउटै ठाउँमा हामी के स्वरमा बोल्यौँ भने पार्टीलाई अब कमजोर गराउनको लागि गुट उपगुटबाट उन्मुक्ति हुनुपर्छ, स्वच्छ प्रतिस्पर्धा हुनुपर्दछ। त्यही भएर हामीले विशेष अधिवेशन भयो भने पनि त्यहाँ गुट उपगुट सृजना हुन्छ, यदि भोटिङ भयो केन्द्रीय समितिमा भने पनि त्यसले पनि गुट उपगुट को सृजना हुन्छ। यो पार्टीको लागि अत्यन्त घातक हुन्छ।
तपाईँले अघि भन्नुभयो 10 लाख जेनजी युवा पुस्ता मतदाता थपियो यसपटकको। त नेपाली काङ्ग्रेसमा जुन खालको परिस्थिति छ, जुन खालको नेतृत्व छ, तपाईँले पटक पटक बीपी कोइरालाको पनि नाम लिनुभयो, त के गर्छ र काङ्ग्रेसले? विगतमा पनि महाधिवेशन भएकै छ, एउटा आउँछ अर्को जान्छ, अर्को आउँछ अर्को जान्छ, यो त 4 सालदेखि अहिलेसम्म काङ्ग्रेसको यही चलेको छ। त जुन त्यो नयाँ पुस्ता छ त्यसलाई आकर्षित गर्ने के छ तपाईँहरूसँग पोको र त्यो आकर्षित हुन्छ अनि मतदाता नै थपिन्छन्, थप ऊर्जावान हुन्छ काङ्ग्रेस भनेर मान्ने?
होइन, हामीसँग इतिहास पनि छ, हामीसँग ऊर्जा पनि छ।
इतिहासलाई त 23-24 ले सिद्ध्याइदियो नि।
होइन, मैले जोडेँ, होइन मैले जोडेँ। तपाईँले बीपी कोइराला 15 सालमा युवा हुनुहुन्थ्यो, उहाँका हामी रेकर्ड पनि छ, हेर्दाखेरि उहाँ त त्यस बेला वृद्ध हुनुहुन्न थियो नि, युवा हुनुहुन्थ्यो। त्यो विचारबाट उहाँलाई अझै बढी युवा बनाएको थियो, विचारले उहाँलाई युवा बनाएको थियो। उहाँ युवा नै हुनुहुन्थ्यो तर विचारले उहाँलाई, एजेन्डाले उहाँलाई अझै युवा बनाएको थियो। उहाँको साथ हेर्ने हो भने सुवर्ण शमशेर जस्ता, गणेश मानजी जस्ता उहाँसँग एकदम ऊर्जावान र विचारवान नेताहरू पनि हुनुहुन्थ्यो। म सम्झिएँ, मेरो पिताजी आफै पनि त्यस बेला क्याबिनेटमा हुनुहुन्थ्यो, उहाँले पनि धेरै ठुलो विचारहरू राख्ने उहाँले त्यस बेला जमर्को पनि गर्नुभएको थियो। त्यही भएर यो के हो भने हाम्रो लागि लेसन लर्न हो। त्यही भएर तपाईँले भन्नुहुन्छ नि जहिले पनि बीपीको नाम किन, बीपीको नाम लिन जरुरी के छ भने यहाँ युवा हुँदा पनि उहाँको विचार जुन छ,
होइन, बीपीको विचारबाट त काङ्ग्रेस च्युत भएर अब तपाईँहरू त माओवादीसँग चुनावी तालमेल गर्या, अब तपाईँहरू प्रजातन्त्रवादी आफूलाई भन्नुहुन्छ, लोकतन्त्रवादी भन्नुहुन्छ, अझ अहिले त पछिल्लो समयमा एमालेलाई मार्क्सवादी लेनिनवादीलाई शिरमा राखेर तपाईँहरू सहयोगी पार्टी भएर सरकार निर्माण गर्या। प्रमुख प्रतिपक्ष त्यो अवस्थाको सानो फुच्चे पार्टी प्रमुख प्रतिपक्ष, दुई ठुला पार्टी मिलेर संसदीय राजनीतिमा जुन ढङ्गले सरकार निर्माण गर्नुभयो त्यसैले त फ्लप भयो। तपाईँहरूको त्यो त छवि नै समाप्त भइसक्यो त।
यसलाई दुई कोणबाट हेरौँ। एउटा 72 सालको संविधान काङ्ग्रेसकै नेतृत्वमा बनेको थियो, त्यो संविधानलाई कार्यान्वयन गर्नको लागि जुन मिश्रित निर्वाचन प्रणाली भयो, त्यो मिश्रित निर्वाचनबाट सत्तामा जाने माध्यम भनेको गठबन्धनको सरकारै थियो।
त्यही त, संविधान नै त्रुटिपूर्ण भएछ नि त, कमजोर भएछ नि त।
त्यसलाई परिवर्तन होइन, त्यसलाई संशोधन गर्नु पर्यो। त्यही भएर हामीले त्यो पाठलाई हामीले महसुस गरेका छौँ र त्यो चाहिँ संशोधन हुनुपर्दछ भन्ने हाम्रो मान्यता रहेको छ। दोस्रो कुरा, यो संविधानलाई कार्यान्वयन गर्न जरुरी छ। एउटा गठबन्धनको सरकारको आवश्यकता निर्वाचन प्रणाली भयो, अब त्यसको आवश्यकता महसुस छैन। तर आउने संसदले अब यसलाई परिवर्तन गर्नुपर्छ र एउटै पार्टीले बहुमत ल्याउने किसिमको निर्वाचन प्रणालीको हामीले संशोधन गर्नुपर्छ। एक दोस्रो, यो 72 सालको संविधानलाई परिणाममुखी बनाउनु थियो, यसलाई कार्यान्वयन गर्नु थियो। कार्यान्वयन गर्नको लागि पनि सरकार र सदनमा साझा रूपबाट गइएन भने यो संविधान कार्यान्वयन पनि हुन सक्दैन थियो। अब त्यो कार्यान्वयनको पाटामा देखा परेका कमी कमजोरीहरू, कुन कुन संस्थालाई हटाउने, कुन कुन संस्थालाई कम गर्ने, आर्थिक बोझ कसरी घटाउने भन्ने कुरालाई अब चाहिँ हामीले जुन यो दुईटा आवधिक निर्वाचनबाट अभ्यासहरू गर्यौँ, अबको निर्वाचन पछिको संसदले यो संविधानलाई गम्भीरतापूर्वक संशोधन गर्नुपर्छ र त्यसको नेतृत्व नेपाली काङ्ग्रेसले गर्नुपर्छ। त्यही एजेन्डा बोकेर हामी जनताको माझमा जानेछौँ।
त्यो बृहत्तर राष्ट्रिय सहमति, अब यो अलिक फरक ढङ्गले पनि भन्छन्, संविधानले नचिनेको शक्तिहरूसँग पनि बृहत सहमति नगर्ने हो भने यो टिक्छ र यही रूपमा यसै भएको छ र जेनजीको प्रदर्शन र त्यो विद्रोह यो सामान्य अवस्थामा काङ्ग्रेस र कम्युनिस्टको बुताले मात्रै अब यो मुलुक चल्छ र यस्तो प्रश्न मानिस गरिरहेछन्। सुन्नु भएको छ तपाईँहरूले?
अनि यो प्रणाली हेर्नुहोस्, सबभन्दा ठुलो कुरा के भने मुलुकको प्रणाली कसरी, संविधान र प्रणाली सबभन्दा महत्त्वपूर्ण रहेको छ। एउटा कुरा सुशासन भनेको नेपाल र नेपाली जनतालाई चाहिएको छ, परराष्ट्र सम्बन्ध नेपाल र नेपाली जनतालाई चाहिएको छ, होइन? राष्ट्रले हो नि परराष्ट्र नीतिहरू बनाउने, परराष्ट्र अन्तर्राष्ट्रिय सम्बन्ध कायम गर्ने, अन्तर्राष्ट्रिय जगतमा गएर आफूलाई उभ्याउने भनेको त नेपालको सरकारले नै हो नि, बाहिरकोले उभ्याउ केवल एजेन्डा मैले के बोक्ने भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। यसकारण अन्तर्राष्ट्रिय जगतमा पनि नेपालको प्रणाली र यो संविधानलाई स्थापित गर्नको लागि र राम्रो सम्बन्ध कायम गर्नको लागि त हामी गम्भीर हुनु पर्यो नि। पहिला त नेपालका राजनीतिक दलहरू गम्भीर हुनु पर्यो। एक राजनीतिक
गम्भीर त कति हुनु, सबै मिलेर त सबैको प्रयोग भइसक्यो त।
अब हिजोको समयमा
खुद्रे पार्टीसँग पनि मिलेर तपाईँहरूको सरकार बन्यो, दुई ठुला मिलेर पनि बन्यो, सबै असफल भयो नि त।
होइन, हामीले त्यही भएर के भनेका छौँ भने नेपाली काङ्ग्रेस एउटा डेमोक्रेट्स पार्टी भएको कारणले पनि लोकतान्त्रिक मुद्दाहरूलाई बोकेर अब हामी जनताको माझमा जाने हो निर्वाचनको माध्यमबाट। तपाईँले पटक पटक के भनिराख्नु भएको छ, सरकारमा पनि जानुभयो, सबै पार्टीसँग मिलेर जानुभयो भन्दै हुनुहुन्छ। तर काङ्ग्रेस अहिले गम्भीर के छ भने काङ्ग्रेस एक्लै चुनाव लड्दैछ, अहिले एक्लै चुनाव लड्दैछ, एक्लै लड्दैछ होइन।
एक्लै लड्छ, गठबन्धन तालमेल कसैसँग गर्दैन,
अहिले यो पटक चाहिँ हाम्रो नेपाली काङ्ग्रेसले एकदम एक्लै निर्वाचन लड्छ, किनभने हाम्रो विचार, हाम्रो सिद्धान्त, हाम्रो एजेन्डा लिएर जनताको माझमा जाने हो।
त्यसले निकास दिन्छ त चुनावले।
निकास दिन्छ, किनभने 42% नयाँ युवाहरू छन्, मतदाताहरू छन् र हामीलाई विश्वास के छ भने नयाँ युवा मतदाताहरू लोकतान्त्रिक मूल्य मान्यतामै विश्वास गर्छन्, हाम्रो विचारधारालाई स्वीकार गर्छन्।
अब कथम यो चाहिँ प्रेडिक्सन है, कथम अर्को विद्रोह भयो भने त यो त तबाह हुने अवस्थामा जान्छ भन्छ नि त।
केवल अब यसलाई विद्रोह कसरी हुन सक्छ भने यदि अहिले वैशाख यो फागुन 21 गते निर्वाचन भएन भने, यो फागुन 21 गते निर्वाचन भएन भने यो सरकारमाथि प्रश्न चिन्ह खडा हुन्छ र सरकारमाथि प्रश्न चिन्ह खडा हुँदा यो सरकार जुन आन्दोलनबाट बनेको छ फेरि त्यही आन्दोलनले यो सरकारलाई विस्थापित गराउने हो कि भन्ने आशंका पनि उठेको छ। यस कारण पनि फागुन 21 गते निर्वाचन गराउनको लागि सबै दलहरू गम्भीर हुन जरुरी छ। यो वा त्यो नाममा म निर्वाचन मान्दिनँ भन्नु हुँदैन। त्यो भएर तपाईँले भनेको आशंका कहाँ हो भने यदि यो निर्वाचन भएन भने, निर्वाचनको पूर्व सन्ध्यामै निर्वाचन भएन भने जसरी सरकार बन्यो त्यस्तै गरी फेरि सरकार जाला।
प्रतिनिधि सभा पुनर्स्थापित भयो भने विघटित प्रतिनिधि सभा,
अब यसलाई यो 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 यदि फागुन 21 गते निर्वाचन भएन भने एउटा विकल्प चाहिँ संसद पुनर्स्थापन पनि हो, किनभने संसद पुनर्स्थापन त समान सर्वोच्च अदालतले यही संविधानलाई टेकेर गर्ने होला, बाहिरबाट व्याख्या गरेर संसद पुनर्स्थापन त गर्न सक्दैन सर्वोच्च अदालतले। यही संविधानको धारालाई समातेर संसद पुनर्स्थापना गर्नु भनेको यही संविधानलाई कार्यान्वयन गर्ने हो।
अनि यो आफू खुसी संविधानको व्याख्या गर्ने, जे पाए त्यही गर्ने, अब हामी पनि मान्दैनौँ भनेर अर्को शक्ति आयो भने
मलाई लाग्छ हेर्नुहोस् त्यो हुँदै हुँदैन, किनभने फागुन 21 गतेको निर्वाचन सफल गराउनुपर्छ। मैले फेरि दोहोऱ्याएँ, यदि यो सरकारले निर्वाचन गराउन सकेन भने फेरि कि त यसको विकल्प भनेको संविधानले संसदलाई टेकेर संसद पुनर्स्थापनाको बाटो हुन त यद्यपि यो अब सम्मानित सर्वोच्च अदालतमा
होइन। तर संविधान त यो सातौँ हो, संविधान त आउँछ जान्छ फेरिन्छ, यो त निरन्तर चलेकै प्रक्रिया छ। नेपालमा त 10-20 वर्षमा कायापलट छ त, सब सिस्टम फालिएको छ विगतदेखि वर्तमानसम्म हेर्नुहोस् न।
होइन, अहिलेको संविधानले जुन मुद्दा उठाएको छ यो नेपाली समाजको आवश्यकता हो मलाई लाग्छ।
किनभने हामी बहुदलीय प्रणालीमा मल्टिपार्टी सिस्टम र पार्लियामेन्ट्री सिस्टम भनेको नेपालको डाइभर्सिटीलाई, नेपालको विविधतालाई सम्बोधन गर्ने प्रणाली हो एक। दोस्रो कुरा, हामी समानुपातिक समावेशीका मुद्दाहरू मलाई लाग्छ यो अहिलेको लागि समाजमा त्यो नेतृत्वलाई हामी अगाडि नबढाएसम्म, फेरि राजनीतिमा मात्रै भनेको होइन मैले, सामाजिक रूपबाट, सांस्कृतिक रूपबाट, आर्थिक रूपबाट समानुपातिक समावेशी पिछडिएको समुदायलाई जबसम्म हामी अगाडि बढाउँदैनौँ तबसम्म मुलुक समृद्धिको दिशामा
मतलब संविधानले काम गर्छ, यसैमा सामान्य सुधार गर्दै अगाडि बढ्ने काङ्ग्रेस त्यही चाहन्छ, आमूल परिवर्तन काङ्ग्रेस चाहँदैन।
यसलाई होइन सामान्य भन्दा पनि आवश्यकता छ। होइन, आमूल परिवर्तन यही संविधानभित्रै टेकेर गर्ने हो। त्यही भएर तपाईँले जुन भन्नुभयो नि, यो फागुन 21 गतेको निर्वाचन गर्न नसक्दाखेरि देखा परेका सङ्कटलाई व्यवस्थापन गर्नको लागि पनि सबै दलले यो संविधान बचाउनको लागि पनि फागुन 21 गते निर्वाचनमा जानुपर्छ। र दोस्रो कुरा, तपाईँले संसद पुनर्स्थापना भन्ने कुरा त सम्मानित सर्वोच्च अदालतमा विचाराधीन रहेको मुद्दामा हामीले निर्णय दिन मिलेन। यो सम्मानित सर्वोच्च अदालतको विचारको कुरा हो, फैसलालाई पर्खिने कुरा हो। तर त्योभन्दा पूर्व सन्ध्यामा मलाई लाग्छ यो संविधानलाई फेरि पनि हामीले जनताको माझमा जाने हो। फेरि यो संविधानले हामीलाई अर्को अवसर के दिएको छ भने हामी जनताको माझमा जाने हो। आज हामी देख्छौँ 23-24 गतेपछि कतिवटा नयाँ दलहरू, जेनजी समूहका दलहरू, अरू दलहरू, सबै दलको मार्फतबाट निर्वाचनमा जान्छु भनेर यही संविधानलाई मानेर जब निर्वाचन आयोगमा दल दर्ता गराइसक्नु भएको छ भने अब यो प्रणाली यति सुन्दर प्रणाली र भोलि संविधानमा तपाईँले सामान्य संशोधन हुँदैन, अबको संविधानमा सामान्य संशोधन हुँदैन। यो निर्वाचनमा गइसकेपछि जनताबाट उठेका मागहरूलाई पनि सम्बोधन गर्ने गरी छलफल र बहस पार्टीभित्र पनि हुन्छ र संसदभित्र पनि हुन्छ।
हस्, धन्यवाद छ।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो पुष्पा भूषाल, नेपाली काङ्ग्रेसकै केन्द्रीय सदस्य। समसामयिक विषय केन्द्रित गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
योहो बहसको साथमा।
The all-new YY Quick Shin Ramyun. Enter the Spice Verse.